सेनाले हस्तक्षेप गर्छ, गर्छ, गर्छ। यस्तो अवस्थामा हस्तक्षेप गर्नै पर्छ। त्यो हस्तक्षेप चाहे त्यो कुनै सेनाले गरोस् या राजाले गरोस् या कुनै दलले गरोस्, जे होस्, एनार्की पछि हुने काम हस्तक्षेप हो, राजनीतिक शास्त्रीय हिसाबले भन्ने हो भने। त्यस नाताले नेपाली सेनाले हस्तक्षेप गरेन। नेपाली सेनाको तर्फबाट यो ठुलो, मेरो लागि भन्नुहुन्छ भने यो कमजोरी हो। अब हस्तक्षेप गरेर के गर्ने? जस्तो अहिले नौटङ्की भयो नि, जुन सेनाले हस्तक्षेप गरेर प्रधानमन्त्रीदेखि राष्ट्रपति समेत जोगायो, राष्ट्रपति भवन चाहिँ जोगाएन, त्यो जलेको चाहिँ हेरेर बस्यो। प्रधानमन्त्री चाहिँ जोगायो, प्रधानमन्त्री, मन्त्रीहरू चाहिँ जोगायो, मन्त्री क्वार्टर चाहिँ जोगाएन।
हो।
हैन? त मन्त्री क्वार्टर पनि जोगाउनको निमित्त उसले के गर्नु पर्थ्यो भने सरकार फेर्नु पर्थ्यो।